On the 20th of September, 2024. Daily Vlogs 167.
What is up guys, new to new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पर्यो। आज चाहिँ हाम्रो डेली भ्लगको अर्को दिन हुनु पऱ्यो। अनि if you are new to the channel, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको दिन पनि यसरी सुरुवात हुँदैछ। आज दिन चाहिँ टक्क दामी बिहान बिहानै दामी घाम लागेको छ भन्नु पऱ्यो। अब टक्क म चाहिँ यसो हल्का मम्मीले चिया र तातो पानी ल्याइदिनु भएको छ, अब यसो खाएर अब यसो टोइलेट सोइलेट सफा गरेर ठुलो मम्मीहरूकोतिर जान्छु। सो यति नै भन्दै इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। लाइक हान्न नबिर्सिनु होला भन्दै let's get into the video. So गाइजहरू टक्क म चाहिँ अब यसमा निस्केको हुनु पऱ्यो। एकछिन बस्ने हो आउने हो के गर्ने काम छैन, काम त के भने काकाहरूले बोलाउँदै हुनुहुन्थ्यो, तर फेरि खटको काम छ अरे क्या माथि, त्यही भएर हामी नजा बरु पछि अर्को काम भयो भने जाम्ला भनेर टक्क अब नजाने, त्यही भएर नत्र बस्थ्यौँ भनेर भनेको। अब त्यसैले म चाहिँ ठुलो मम्मीहरूकोतिर जाँदैछु। चाहिँ यहाँ टक्क छ ड्याडीको चाहिँ एकछिन चाहिँ झिक्ने भनेको मलाई आएको सक्क अब झिक्नु पर्ला एक दिन त मतलब एकचोटि झिक्नै पर्ने हुन्छ। म चाहिँ निस्किसक्यो भन्नु पऱ्यो, घरबाट चाहिँ टक्क निस्केर कतिर लाग्यो भन्नु पऱ्यो। घाम त अति दामी लाग्न सुरु भइसकेको छ। अब आज त के भएर त त्यो पनि थाहा छैन, होइन नजर आएको के भएर अब आइतबारदेखि त सुरु हो कलेज, किन्नुपर्ने होला फेरि गाडो। लाइब्रेरीको बुक झिकिदिन्छु यसपालि त, पैसा पनि बच्यो मलाई। तर लाइब्रेरीको बुक झिक्यो भने चाहिँ फेरि एउटा समस्या चाहिँ के भन्दा पुरै के भन्छ दुई दुई हप्तामा रिन्यू गरेको गरेको गर्नुपर्छ। दुई हप्ता केही छैन हेरौँ, बुक किनेन भने चाहिँ त्यही गर्नु पऱ्यो, किनभने अब टक्क बुक किनेपछि त मलाई के हुन्छ के हुन्छ रिन्यू गर्न त बरु एकचोटि जाउँला नि, दुई हप्तामा एकचोटि भने कुन चाहिँ ठुलो कुरा हो र हुन त त्यसै गर्नु पर्ला, नत्र बुक चाहिँ किन्ने किनिराख्नु भनेर पाँचवटा त हुन्छ। यस्तो छ भन्नु पऱ्यो। अनि टक्क अब म चाहिँ जाँदैछु। अनि अहिले चाहिँ म यसो उहाँहरूकोमा गएर टक्क यसो अनि गफसफ गरेर गेमसेम खेलेर आउनुपर्ने हुन्छ। चिया चाहिँ मैले अघि खाइसकेँ नि त, खाँदिनँ होला सायद। गीत त दह्रो घन्काइरहेको छ त हौ। यस्तो छ भन्नु पऱ्यो है त गाइजहरू। यो सिट लगाएर कि अलिक माथि भएको जस्तो फिल हुँदो रहेछ क्या, अलिक हाइटीवाला क्या, पहिलाको त टपक्क तल बस्थ्यो नि त, त्यही भएर पनि हो। अहिले चाहिँ म बाटोको हाम्रो पुलमा पुगिसकेँ। मेरो हाल नसोध म सधैँ बेहाल छु, म त्यहीँ छु, म त्यहीँ छु, जो बिर्सन्छ सदिन। शुभ दिन होस्। पुरै गर्मी भइहाल्यो, बिस्तारो चिलमा गइदिउँ न, गर्मी नहुने पाराले। अब त्यो ट्याक्सीमा पुरै रोकिरहेको रहेछ त। टक्क चारदोबाट पनि आइपुग्यो है त गाइजहरू। बिहान बिहान यस्तो जाम छ चलाएर चारदोबाटोको हाइवेमा पनि पुग्छ भन्नु पऱ्यो। ए घाम जस्तो दामी चर्किरहेको छ बिहान बिहानै। तर मयुर यातायात पनि जाँदैछ, एकजना पार्किङ छ भन्नु पऱ्यो। के छ भन्नु पऱ्यो दिनचर्याहरू। रोमन पनि टक्क आजदेखि त कलेज गएको छ। रोमन अब के भन्नु त्यस्तो छ भन्नु पऱ्यो, नपढी पनि जिन्दगी अगाडि सर्दैन, पढेर पनि सर्नु त सर्दैन। अब पढ्यो भने चाहिँ अब काइन्ड अफ हुन्छ नि, एक्जाम काइन्ड अफ एउटा सेन्स हुन्छ क्या, मतलब अलिक लिटरेट र इलिटरेटमा अलिक फरक त परिहाल्छ नि होइन, you guys no. अब त्यस्तो छ, त्यही भएर रोमन पनि यसो अब पढ्दैछ, अबदेखि कलेज चाहिँ जोइन गरेको छ। त्यसैले पढ्नु चाहिँ पढ्न मन गर्दैन। अब जे होस् अब मामाले यसो पढाइदिनु चाहिँ भएको, त्यो पनि ठुलो कुरा हो। Life goes on and on and on and on and on. यस्तो छ भन्नु पऱ्यो। ढाड चाहिँ मेरो तात्तिन थालिसक्यो भनेको त्यस्तै हो। जिन्दगीमा केही गर्न नसके पनि अब भन्नु पऱ्यो, जेसुकै जे जसो भए पनि चल्दैछ भन्नु पऱ्यो। यसो त्यसो त ठिकै छ, जे जस्तो भए पनि। उता जाउँ भने त गाडीहरू कस्तो धेरै आएको क्या आज। आज के छ हौ मलाई त्यस्तो चाँडो सबैजना 8:30 हुन लागिसकेको छ। अनि त्यही भएर बिहान बिहान यत्तिकै जाऊँ। टक्कै यसरी बसिरहेको छु क्या फेरि म चाहिँ। पऱ्यो अब एकछिन, अब के गर्नु, जाम परिहाल्यो। खाली छैन हौ उता, एकछिन कुर्नुपर्ने भयो अब। बल्ल बल्ल यार, कस्तो साह्रो लामो जाम हौ आज त, आज जाम चाहिँ फेरि छ। बल्ल बल्ल जान पाइएको छ। पिच गर्दैछ कि गाइजहरू यहाँ पनि। ल छैन यार। कठिन मगरकोमा पनि बल्ल बल्ल आयो भनेर त्यत्रो जाम पनि। अब सिधै एकछिनमा भेटौँ है त। सो गाइजहरू टक्कै यसो चियालेर अब माथितिर जाँदैछु भयो निमाको कोठातिर। घाम चाहिँ यस्तो खतरा लागिरहेको छ के भन्नु, तर अब सिधै माथितिर जाउँ है त। सो अब चाहिँ टक्क लाएर फर्किनु लाग्नु पऱ्यो घरतिर। सो सी you at साइकलमा सिधै गएको त ठुलो मैले टाटा पेमा मा भेट्नुपर्ने हुन्छ। अब टक्क लाएर जाँदैछु, टक्क यसरी जानुपर्ने हुन्छ होइन। टक्क लाएर होइन, यसो घाम चाहिँ दामी लागेको छ यहाँ। जाम चाहिँ आज चाहिँ बिहानदेखि छ, यत्रो लामो छ। म त कुर्दा कुर्दा बल्ल बल्ल पाला आयो भने पऱ्यो। यतै घर गएर यसो खानासाना खानुपर्ने हुन्छ। सो त्यही हो, दिनचर्या यसरी नै कट्दैछ। खानासाना खाने हो, अब सरसफाइ गर्ने हो, त्यही हो मेरो काम चाहिँ। अब घरमा बसेर पनि कामै छैन कि, अब के गर्नु। टोइलेट सोइलेट सफा गरिदिइहाल्यो, मम्मीले बढाइदिइहाल्नु भयो। अब त खासै काम छैन नि त, अब त्यही भएर हो भन्नु पऱ्यो। त्यही छ जिन्दगी। जाम कुलेको छ, त्यही भएर अब चाहिँ आउँदैछ, केही छैन। घाम त्यस्तो तातो छ क्या। जिन्दगी चल्न त चल्या छ, हिँड्दै पिरमा छ। आहा, भित्र छिरेदेखि फेरि कस्तो तातो हुन्छ क्या, किनभने यता अहिले त सरर गएर हावा आइरहेछ नि त। अनि फेरि भित्र त हावा आउँदैन, त्यही भएर दामी गर्मी हुन्छ क्या। बिना हेलमेट लगाएर चलाउँछ यार, खुल्लामा खुल्ला त्यो पनि हाइवेमा पो त बिना डर। ट्राफिकले भेट्यो भने अनि मलाई कति कति फाइन आउँछ। त्यो टक्क भित्र छिर्यो भने पऱ्यो। हाम्रो चारको बाटो भयो, एक चाहिँ बनाउनु पनि अब पछि बनाउँला। अब सो अब दसैँतिर हो जेलैमा जेलैमा मै छोरी जेलैमा। टक्क कलेज आएपछि त भ्लग पनि खासै थोरै थोरै छोटो हुन्छ नि त, किनभने अब कहाँ ठुलो मम्मीकोमा आउँदा पो अलिक भिडियो लामो हुन्छ र अब त नत्र त हुँदैन नि त। अब चाहिँ म पुग्न लाग्यो भने पऱ्यो, अब टक्क लगाएर राइट छिर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ फेरि तातिन्छ क्या, के गर्नु गाह्रो छ हौ, गाह्रो छ। 10:25 भएछ अहिले त, गाडीको पनि काम छैन होला अहिले। टक्क लगाएर माथि छिर्नु पर्ने हुन्छ। के साह्रो गाह्रो भएको, ओइ के भयो फेरि, चिनी अड्केछ मलाई। पुग्न लाग्यो भन्नु पऱ्यो। के साह्रो तातेको, बल्ल बल्ल घर आइपुग्यो यार। गर्मीले पक पक भन्छ, फेरि हावा खानुपर्छ माथि गएर। त्यहाँदेखि गइसक्नु भएछ। घाम त के साह्रो लागेको गाइसहरू। अनि टक्कै यसो मान्छेहरू चटपटेको सामान लिन जान लागेको, यसो सम्झाले चटपटे बनाउँछ। सो अब सिधै सामान लिएर भेटौँ है त। के साह्रो घाम। टक्कै यसो सामान पनि ल्याइसक्यो, अब सम्झाले बनाउँछ अनि खानुपर्ने हुन्छ। सो एकछिनमा भेटौँ है त माथितिर। दिउँसो यस्तो घाम चर्किरहेको छ यार अहिले त, टक्कै यस्तो चर्किरहेको छ। सो गाइजहरू हामी चाहिँ यहाँ टक्क चटपटे सम्झाले बनाउँदैछ। यहाँ चाहिँ टमाटर काटिसक्यो, यता काँक्रा लाउनलाई काँक्रा काट्दै, यहाँ चाहिँ हाम्रो भुजिया र चाउचाउ मैले लिएर आएको। सो अब टक्क बनाउँछ अनि खानुपर्ने हुन्छ। सो इन्जोय टाइम ल्याप्स भन्नु पऱ्यो है त गाइजहरू।
सो गाइजहरू, हामी चाहिँ टक्क चटपटे पनि रेडी भइसक्यो। हामी कोठामा गएर अब फ्यानको हावा खाँदै खाने हो। अन्त पनि सो अब सिधै कोठामा भेटौँ है त। घाम चाहिँ यस्तो चर्किरहेको छ नि गाइजहरू, है त। सो गाइजहरू, टक्क हामी चाहिँ यहाँ यसो बसेर अब खानुपर्ने हुन्छ गाइजहरू। सो इन्जोय the time last त गाइजहरू। टक्क चटपटे चाहिँ कस्तो भएको छ? अलिक कस्तो छ है?
त्यो ऊ क्या काँक्रा र टमाटर हालेर ओछ्यो। अरू बेला त हामीले लाउँदैन थियो नि त।
सो गाइजहरू, टक्क हाम्रो चाहिँ चटपटे सकेको छ। अब यसो बस्नुपर्ने हुन्छ हावासावा खाएर। सो एकछिनतिर भरेतिर भेटौँ त, भरेतिर के हुन्छ, दिउँसो त्यसरी बित्यो भन्नु पऱ्यो। So enjoy the vlog. So टक्क अहिले चाहिँ रातिको 6 बजिरहेछ। अनि अब चाहिँ यसो हल्का खोर्सानी सोर्सानी पनि भित्र पुऱ्याइदिनु पर्ने छ। सो यसो पुऱ्याइदिउँ होइन। टक्क अँध्यारो छ बाहिर चाहिँ, यस्तो अलिक उज्यालो छ भन्नु पऱ्यो, भित्र चाहिँ अँध्यारो छ, के गर्नु गाह्रो छ हौ। सो टक्क अहिले चाहिँ यस्तो भएको छ नि। अब चाहिँ यसो हल्का ठुलो मम्मीहरूकोतिर चलिदिनु पऱ्यो अनि एकछिनमा फर्किन्छु। सो अब सिधै ठुलो मम्मीकोमा जान्छु, भिडियो चाहिँ बनाउँदिनँ होला। सो आजको लागि यति नै भन्दै see you at the next vlog. Till then like share subscribe गरिदिनु होला। जय नेपाल, गुड नाइट। मामा सेती बाबा, सेती बाबा, सेती बाबा, यस्तो सेती बाबा हो भन।
खोइ सानो, यस्तो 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 छिटो।
देख्यो आफूलाई अझ ठिक भइसक्यो।
अलिअलि
सानीलाई देखाइदेऊ, उता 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 उल्टो
मलाई देखाउनु मलाई।
यस्तो गर्ने। ऊ सानीलाई देखाइदेऊ त, के भन्छ तपाईँलाई सानी? तपाईँलाई के भन्छ?
फुपू
फुपू खोइ, उता फुपू, उता फुपूलाई देखाऊ,
खै, फुपू फुपू खै, फुपू सानीको फुपू खै, म सानीको फुपू खै, सानीको फुपू खै भन्नु त, सानीको फुपू खै, सानीको फुपू कहाँ जानुभएछ?
यसरी चाहिँ देखाउने हात। फुपू भन, यसरी चाहिँ देखाउने, यसरी।
फुपू यो भदैनीले यहाँनिर पाउडर लगाएको हो सायालाई। के भएछ यो? सायाको चाहिँ घमौरा आएर हामीले पाउडर लगाइदिएको सायालाई होइन। अनि साया चाहिँ गोरी गोरी भएको छ, हेर्नुहोस् है गाइजहरू। भन्नु न, भविन दादा चाहिँ कपाल काट्न आउनु भएको अरे, अनि मान्छे भएर माथि आउनु भएको अरे भनिदिनु न, होइन सानो? ऊ यहाँ भविन दादा चाहिँ ऊ सुतिराख्नु भएको छ, ऊ यहाँ हो, हेर्नुहोस् है गाइजहरू भनिदिनु न। भविन दादा फोन चलाउनु हुँदैछ गाइजहरू भनिदिनु त। ऊ
पुकुलु
कसको पाउडर अरे भनिदिनु त?
मेरो पाउडर म लाउँछु, देऊ त। म नलाउनु, मलाई पनि घमाउरो आयो नि त।
म लाउनु अनि म नलाउनु भयो नि त। लु ह्याचुवा के भनेको त चाहिँ, ह्याचुवा भनेको चाहिँ ह्याचुवा होइन, ह्याचुवा भन्नु न। ऊ यहाँ टिभी पनि छ है गाइजहरू, यहाँ हो हाम्रो साया चाहिँ कार्टुन हेरिराख्नु भएको छ। टिभीको किरा हो, मोबाइलको किरा हो हाम्रो साया चाहिँ। यहाँनिर हेर्नुहोस् है, मोबाइलको किरा र टिभीको किरा।
छैन, ए छैन।
छ कि छैन अहिले भरे आउँछ। साया मोबाइलको किरा र टिभीको किरा हो गाइजहरू। दर्शकबिनहरू, हाम्रो सायालाई घमाउरो आएको छ। हाम्रो साया भोलि पर्सि तराईतिर काम गर्नु सक्दैन होइन गाइजहरू।
हजुर मामा भिडियो हेर्नु ल, हिजोको भ्लग हालिदिएको छ। अँ हेर्नु न, सानी पनि भ्लग हेर्नु हाम्रो हिजोको।
गएको ल माइजू, टाटा सानी।
टाटा छ।
खोइ मामा चाहिँ
उतापट्टि हुनुहुन्छ।
गएको माइजू मामा। सो गाइजहरू टक्क कपाल पनि काट्यो भन्नु पऱ्यो। अब रोमन चाहिँ पोछा लाउँदैछ, झाडु मार्दैछ।
अरे
अब टक्क मारेर खाना खाएर आउने होइन तिमी त? जाँदै गर्नु, जाँदै गर्नु म चाहिँ जाँदै गर्छु, रोमन चाहिँ आउँछ।
म हेर्नुपर्छ। तिनजना के हो?
सो अब आजको लागि यति नै भन्दै भोलिको ब्लगमा भेटौँ है त गाइजहरू। So bye bye, good night.
लोभी है लोभी, घरमा हान्ने मान्छे एकदम लोभी है।
हो हिजो भर्खर त कुरकुरे खुवाएको हो कि होइन?
चाउचाउ आफूलाई
कुरकुरे खुवाएको होइन?
चाउचाउ पनि आफूलाई मात्रै ल्याएछ।
हो ल भयो, अर्को भोलिको ब्लगमा भेटौँ ल, bye bye, good night, bye bye.
Thanks for watching. Subscribe for more videos.